लगायत अतिथिज्यूहरूलाई पुस्तक विमोचन गरिदिनु हुन सविनय अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, जोरदार ताली बजाई किताब विमोचन कार्यक्रममा साथ दिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद मञ्चमा आसीन सम्पूर्ण व्यक्तित्वहरूमा।
मूर्त अमूर्त सम्पदाले भरिपूर्ण एउटा सहर हो। त्यसमध्ये पनि हाम्रो वडा नम्बर 6 राष्ट्रिय विभूति अरनिको लगायत विभिन्न कलाकारहरू र विभिन्न मूर्त अमूर्त सम्पदाले भरिएको वडा हो, त्यो सबैलाई अवगत नै होला। यसै अनुरूप हामीले चाहिँ विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ, जुन मूर्त अमूर्त विभिन्न लक्षित वर्गहरू। त्यसै अनुरूप चाहिँ हामीले जुन यो हाम्रो चाहिँ अहिले चाहिँ सम्पूर्ण भावै र टोल टोलमा महिला समूहद्वारा जुन यो वाचन बिहान बिहान वाचनमा नामसङ्गीति पुस्तिका चाहिँ एकरूपता ल्याउने र हाम्रो 6 वडामा ल्याउने हामीले यो गत वर्षदेखि नै हामीले यो प्रयास गरेका थियौँ। यसको लागि चाहिँ म यस कार्यलाई अपूर्ण सहयोग गर्नुहुने र सम्पादन गर्नुहुने हाम्रो सन्तमानन्द शाक्यलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो किताब निकाल्नुको तरिकाले चाहिँ यसले गर्दाखेरि अब मैले जाँदाखेरि कसैको ठुलो किताब, कसैको चाहिँ अक्षर सानो, तर हामीले यो किताबमा चाहिँ हामीले अक्षर ठुलो र यो किन पढ्दाखेरि र सानो साइजमा जुन यो सानो ब्यागमा अट्ने गरी हामीले यो किताब निकालेका हौँ, जसले गर्दा चाहिँ सम्पूर्ण धर्मावलम्बीहरूलाई चाहिँ राम्रो र सहज होस् भनी हामीले यो निकालेका हौँ। र यस्तै किताबहरू हामी आउँदा दिनहरूमा पनि तपाईँहरूकै माग अनुसार हामी निकाल्दै जानेछौँ। र जुन यो किताब चाहिँ हामी यो आज तत्कालै गर्नु कारणले भोलिदेखि हाम्रो गुँला पर्व सुरु हुने भएकोले चाहिँ आज यो गुँला पर्वको पूर्व सन्ध्यामा हामी निकालेका हौँ। र जो हाम्रो निमन्त्रणलाई स्वीकार गरी आफ्नो छोटो समय पनि स्वीकार गरी पाल्नुभएको सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। र गत महिना आजको यो हाम्रो दुईवटा कार्यक्रम छ, एउटा यो स्रोत सफू विमोचन र बधाई कार्यक्रम। बधाई कार्यक्रम चाहिँ नेपाल सरकार संस्कृति पर्यटन तथा उद्यान मन्त्रालयबाट गत महिना मात्र हाम्रो विभिन्न व्यक्तित्वहरूलाई सम्मान गरिएकोमा यस वर्ष हाम्रो 6 वडा निवासी दुईजना बढ्न सफल भएको छ र उहाँहरूलाई चाहिँ उहाँहरूले गर्नुभएको सम्मानको हामीले कदर गर्दै उहाँहरूले सम्मान पाउनु भनेकै हाम्रो वडाको लागि गौरव भएको र उहाँहरूले जुन यो संस्कृति क्षेत्र र कला क्षेत्रमा जुन यो उहाँहरूले सम्मान पाउनुभयो त्यसलाई चाहिँ हामी आउँदा दिनहरूमा हाम्रो क्षेत्रमा कसरी हाम्रो संस्कृति विकास र हस्तकला विकास गर्न सकिन्छ भन्नु उहाँहरूकै चाहिँ मार्गनिर्देशन र उहाँहरूकै हाम्रो सल्लाह सुझावलाई हामी वडाले गर्दै जाने गरी म यहाँ जानकारी गर्न चाहन्छु। र यो साउन महिना भनेको आर्थिक वर्षको सुरुवात हो। गत वर्षसम्म हामीले सम्पूर्ण टोल सुधार समिति, महिला समिति, विभिन्न उपभोक्ता समितिको सहयोगबाट हामीले यो गत वर्ष चाहिँ हामी ललितपुरमा चाहिँ जुन यो निर्माण योजना सञ्चालन गर्नेमा हामी तेस्रोमा परेका छौँ। त्यसलाई सम्पूर्ण तपाईँ टोल सुधार समिति, महिला समिति, विभिन्न समिति र उपभोक्ता समितिलाई, बिहार सुधार समिति सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र आउँदा दिनहरूमा पनि तपाईँहरूको यस्तै सक्रियताले चाहिँ हाम्रो रहेका योजनाहरू चाहिँ समयमै सघाउन सकिन्छ र वडा विकास गर्न सकिन्छ भन्ने हामी आशा लिएका छौँ। र सायद चाहिँ भोलि या पर्सितिर हाम्रो रातो किताब निस्किन लागेको छ र तत्कालै चाहिँ हाम्रो उपभोक्ता समितिहरू गठन गरी र विभिन्न अरू लक्षित वर्गका कार्यक्रम पनि र समयमै सञ्चालन गर्न यसपालि पनि हामी वडा परिवार चाहिँ तपाईँहरूसँग हामीले सहयोग माग्दैछौँ र किताब निस्किने बित्तिकै यो कार्यक्रममा सहयोग गरिदिन म हार्दिक अनुरोध गर्दछु। र उपभोक्ता समिति गठन तत्काल गठन गरी र हामी उपभोक्ता समितिलाई चाहिँ हामीले एउटा योजना सञ्चालन गर्ने सम्बन्धी हामी क्लास पनि लिँदैछौँ। त्यसमा पनि तपाईँहरू सक्रिय भई सहभागी हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यति भन्दै चाहिँ जुन हाम्रो यो छोटो निमन्त्रणमा प्रमुख अतिथि, विभिन्न अतिथिज्यू र सम्पूर्ण टोल सुधार समिति, महिला समिति र विभिन्न बिहार सुधार समिति र नामसङ्गीति खलःलाई र पत्रकारलाई चाहिँ यहाँ उपस्थित भइदिनु भएकोमा हार्दिक स्वागत गर्दै यो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
आकाश धातु पर्यन्ते स्थिता ये सर्वप्राणिनः ते उत्तम नाथपदं प्राप्नुवन्ति विचिन्तय तेषामेव च अथेदं शुद्धचर्या करोम्यहम्। राजीसे तो बन्यो नाच ठुके सुल रासा तस्क महत्त्वपूर्ण भयो। आकाश धातु गाडियो तो ब्रह्माण्ड झिसे धारे तो संसार जो धारे तो पृथ्वी खन्जी तो ब्रह्माण्ड गुलिन प्राणी पिदु इपि सकष्टन उत्तमको नाथपद ल्यामा अर्थात् लोक आकाश धातु गुलिन सकले भिङ्गु नाथपद ल्यामा नाथपद ढुकाले तस्क डराउनु ख ठुगे कारण ठुगे ते उत्तम नाथपदम प्राप्त बन्दी विचिन्ते थरे नाथपद ल्यामा ढुका जी तो शुद्ध चर्या यातना गाडी झिसे बन्यो आ भर्क बनि झिसे तो सुजल गाडी ला गुसिना मसिफु अठि जुनि ठो बनाउनु गाडी ए ठुटन भावपट्टि ख सकसन नाथपद ल्यामा गाडी ठो बोधिचर्या गाडी झिसे सक इना कया भौतिक रूपमा छुन सामान जुल गाडा गुलगुल इनाकल उलि उलि कम जाउने ख तर त बोधिचर्या यापट्टि त झी धर्म गाडी गुली उलिन तो है फैले जा थर न प्राप्त जी ख भगवान बुद्धं बिया बियाको बहुजन हिताय बहुजन सुखाय हो झिसे अनुसरण या ख। अठि आ थन तो बोधिचर्या त सुजी दास बोधिचित्त मरेमा या फेमा अथवा बोधिचित्त उत्पत्ति जु कारण बोधिचर्या या फेउ ख। अथन नामसंगीति गाडी न गुली गहन रूपमा दुर्गा रास तस्कं व्याख्या ठाकु ख झिसे भरा जना आ व्याख्या त सपोर्ट बिन बजारले न्याउनु तर ठुले अध्येषण ज्ञान गाथा गाडी सोनु गाथा दो उके झिन्यो द्वादशाक्षर गाडी अ आ इ उ ए ऐ ओ अ अ गाडी झिन्यो अक्षर आखयो आठको सुनान व्याख्या त याउको व्याख्या फुको मखन तो व्याख्या मफु कारण झिथन छको त झिथन चना मनुश्री गुरु पाले काशी देशे अनि धर्मश्री मित्र गाडीपट्टि पण्डित छन् यात्न अनुपण्डित अनि ह्याप्पी आशा तस्मा सम विद्वान दशिया नामसंगीति ढल्ला तस्मा विशेषज्ञ अले अनकाशी देशे छौ आयोजना नामसंगीति व्याख्या होगा धर्मश्री मित्र व्याख्या हबले ठ्याक्क अन्धा छबले उहाँ लुमके मफुत लुमके मफुले आछिया उहाँ न्याको जतनी आशा लुमके मफुले आथ खै मफुत आ जी लिबली बन गया मनि अटिया जी आ महाचिने उना मञ्जुश्री गुरु नापना ठुसेका गाडी महाचिन सोयावल ले महाचिन सोयावले वो चाहिँ महाचिने मसे नेपालले स्वयं न दर्शन या थनवले मञ्जुश्री गुरु न वसिका थन थने दर्शन ना जत ता जी स्वकनी कन्टिन्यू ले थनचंगा धर्मश्री मित्र मञ्जुश्री गुरु फुकना लिसुर ले छ बाकनीले झिन वे गाडिया बिजा ए सबै गुठैना बिजा भएर जी श्वास को जुनावे अबले छ मसी गिरा गाडाले जो गाडो ल्याउन बाहना अरे अन्ठिन म फुक्क बाहना मनुष्य बिजा होला श्वास बोजना भाट लपना ला पाले मिसपाले को सुनान स्वयं हमले ओ धर्मश्री मित्र मनुष्य गुरु त था गुरु नाली मखला मछला सुनको जन्जिना उता मुख परिणाम धर्म मनुष्य गुरु विस्तार नमिटा न्यानी खनि लगा न्यानी ना विस्तार सिकाय जम उठाउनु मख ख प मया जसै लिपा फुक बाबा सिकाय ला चिजन जुना या सोया ओहो प्रभु सबै गुब्ले बिजना गावनी तुझे भो गुब्ले वो खसा मख प याउ कारण हैन उयो मिखा मिग्र मनुष्य गुरु पाली गुरु कुटुन पाली गुरु अनुसार मिखा मखन छौसन अन्धकार जन जन ओहो छु राजा मिखा ज्या ले मिखा मरु पटपटी ना सोले मनुष्य गुरु पाली मिखा अले प्रभु तो गर्जु जे छु अपराध न मरु गाडाले मनुष्य गुरु धाती जना धना धर्मश्री मित्र स अपराध छ आ ये का याउ मुखो झिन यानो जुको छ जित खसा मख पएल अर्जा वे अपराध छ मिखा कुटुन हमार सा धर्मश्री मित्र जासम आ छ मिखमन्त छ ज्ञान जय अर्जा आ थने छ ना ज्ञानश्री मित्र रा त बुद्धि विवाह होला। आ अरेन्टो अर्जा छ नामसंगीति प्रसंग जितो खन्न ख ध्यान चुलिया नामसंगीति गाडी ठुटी गहन कि अजापि विद्वान पिने द्वादशाक्षर गाडी मुक्तन गाडी ढाका था।
झीसं न्यनेगु गुलि अझ आः झीसं नामसंगीति सकसिनं ब्वनाच्वना। न्यंकनं थासय् नं झी थ्व धर्मचित्त उत्पत्ति जुयाः बिस्तारं बिस्तारं न्ह्याः वयाच्वंगु दु। थ्व हे थुकियात अनुसरण यानाः आः थौं झी 6 नम्बर वडा कार्यालय अथवा वडा अध्यक्षज्यू, वडा सदस्यज्यूपिन्सं थुकियात मनंतुनाः थ्व किताब थुकिया सकसितं नं गुगुं प्रदर्शन यानाः वितरण यानाः थज्याःगु धार्मिक कार्यक्रम थ्व बोधि चित्त उत्पन्न याकाः बोधिचर्या न्ह्याकेगु खँय् थ्व नामसंगीति जक मखु कि 6 नम्बर वडापाखें विभिन्न अमूर्त सम्पदा धकाः चचा हालेगु, मेमेगु थ्व धर्मकर्म यायेगुलिं नं यक्व यक्व तिबः बियावयाच्वंगु तसकं च्वछायेबहःगु खः। अथे कारणय् जिं वसपोलपिं सकसितं नं यक्व सुभाय् देछाया। जिं थन छगू थन क्वछुना थन छगू थन जिं थन क्षमा फ्वनेमाःगु दु। थन जिं थ्व कार्यक्रम सुरु यायेत जिं थन मञ्चय् च्वनाच्वंपिं सकसितं नं सम्बोधन यायेमाःगु खः। जिं ततःब्यंक थुकिया विषयलय् दुहां वंबलय् छलपोलपिं सकसितं नं सम्बोधन याये मफुत। उकिया लागि जितः क्षमा यानाबिज्यायेत इनाप याना। भवतु सर्व मंगलम्।
दकलय् आः झीसं मानय् धाःसा झीगु भाषा ख्यलय् अथवा साहित्य ख्यलय् अथवा झीगु संस्कृति ख्यलय् माने छुं नां जुल, इपिं माने धाःसा अपभ्रंश जुयाः अथवा स्यनाच्वंगु दःसा उकित सुधार यायेमाः धइगु जिगु चाहिँ बिचाः दु, मखु ला। जस्तै छगू थन उदाहरणया लागि दकलय् आः कनिबाल धकाः च्वयातल। कनिबाल मखु, कनिबालया अर्थ छु दु? छुं नं नां, प्रत्येक त्वाः, प्रत्येक मनू, प्रत्येक गांया थ्व नांया अर्थ दइ। उकी व्याख्या यायेगु नं दु, मखु ला। उथें तुं कनिबाल मखु, कनकबाल। कनक धइगु लुँ, लुँयात स्वर्ण नं धाः, कनक नं धाः, हिरण नं धाः, माने अनेक दु, मखु ला। उकी मध्ये छगू कनक जुल, कनक विहार धकाः च्वयातःगु दु। अनि शिलापत्रय् नं कनक विहार धकाः। अब कनिबाल धकाः धाःबलय् आः सुनानं न्यंसा कनिबालया छु, उकी अर्थ छु धकाः झीसं कने फइ मखु। अले उथें तुं अले छगू छु धाःसा थन लुँचिके लुँखुसी धकाः धइगु नं उकी दु। व हे लुँखुसीया अर्थ हे थुइत कनक विहार धकाः तःगु जुइमाः अथवा चाहिँ धाःसा थथे माने मल्लकालीन थ्व विहार खः। अय्‌जूगुलिं जिं छु धाःसा झीसं शुद्ध जस्तै जि वडा अध्यक्ष, इनाप जस्तै आज हर्षित, हर्षित न, हर्षित मखु, हर्षित जुइमाः धकाः धया। उथें तुं आः थन यलय् कुति सौगः, कुति सौगः मखु, कोठो सतिगल। कोठो धइगु उत्तर धाइ, दक्षिण धइगु दोस्रो धाइ झी नेपाल भाषां। थथे अर्थ अनर्थ जुयाच्वंगु दु झीगु। थुइत नं संशोधन यानाः झीसं खः सत्य त झीसं न्ह्यब्वयेगु झीगु ज्या जुइमाः। थ्वया धयाः जिं थौं आः थौं गु अथे यात हनेगु ज्या जुल। थथे हनाः जिं सकसित परिवार सकसित नं जिं थःगु नुगलंनिसें सुभाय् देछाना।
किताब विमोचन र बढाइ कार्यक्रमको अध्यक्षता गरिरहनुभएका ललितपुर महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष नृपेन्द्र शाक्यज्यू, मञ्चमा रहनुभएका नेपाल भाषा मंकाः खलः यलका संस्थापक अध्यक्षज्यू, हाम्रा वरिष्ठ कलाकार शंकर कुमार शाक्यज्यू, ललितपुर महानगरपालिका वडा नम्बर 6 का पूर्व वडा अध्यक्ष एवं आज विमोचन भएको पुस्तकका सम्पादक आदरणीय शान्तमान शाक्यज्यू, नेपाली कांग्रेस वडा नम्बर 6 का वडा अध्यक्ष एवं वडा कार्यालयका सल्लाहकार शाक्यज्यू, मञ्चमा रहनुभएका वडा नम्बर 6 का वडा सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अग्रजहरू, दाजु, दिदी, दाजु, भाइ, बहिनी, साथीहरू सबैमा म सबभन्दा पहिला त हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्ते, ज्वजलपा। म सबभन्दा पहिला त आजको यो कार्यक्रमको पूर्ण सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सङ्गीतको क्षेत्रमा, साहित्यको क्षेत्रमा, सम्पदाको क्षेत्रमा र हाम्रो संस्कृति जोगाउनको लागि वडा नम्बर 6 वडा कार्यालय र यसको नेतृत्व गरिरहनुभएका हाम्रा युवा उदीयमान नेता रूपेन्द्र शाक्यज्यूले अथक परिश्रम गरिरहनु भएको छ, मेहनत गरिरहनु भएको छ। उहाँले जनतासँग वडा नम्बर 6 लाई जोड्ने काम गरिरहनु भएको छ। म सबभन्दा पहिला उहाँलाई हार्दिक बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। आज हामीले अत्यन्तै महत्त्वपूर्ण हाम्रो संस्कृतिसँग जोडेको, हाम्रो सम्पदासँग जोडेको, र सम्पदा भनेको ठुल्ठुला मन्दिर मात्र होइन, मूर्त कला मात्र होइन, हाम्रो जीवनलाई सरलमय बनाउने, सहजमय बनाउने, रोमाञ्चित बनाउने, जीवनको मूल्य सिकाउने भनेको अमूर्त संस्कृति सम्पदा हो। र त्यो हाम्रो जीवनको अत्यन्तै महत्त्वपूर्ण पाटो हो, पक्ष हो। हामीले यसलाई त्यति धेरै महत्त्व दिएको अवस्था छैन। राज्यले, सरकारहरूले अमूर्त संस्कृतिलाई जीवन्त बनाउनको लागि जीवनको उद्देश्य, लक्ष्यलाई प्रष्ट रूपमा प्रस्ट्याउने त्यो कला, त्यो संस्कृति, त्यो सङ्गीत, त्यो साहित्य र त्यो भाषालाई त्यति राम्रोसँग लगानी गर्नुपर्छ भन्ने त्यो महसुस दिलैबाट हामीले प्राप्त गर्न सकिरहेका छैनौँ। यो जरुरी छ। मूर्त सम्पदा जति महत्त्वपूर्ण छ, त्योभन्दा बढी महत्त्वपूर्ण जीवनको परिभाषा बुझाउने अमूर्त संस्कृति सम्पदा अत्यन्तै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। र यसको संरक्षणको लागि हामी सबैले एकमतका साथ, एकजुटका साथ अगाडि बढ्नुपर्छ। र ललितपुर, खास गरेर हाम्रो पाटन यल जति मूर्त संस्कृतिको लागि हामी प्रख्यात छौँ, त्योभन्दा बढी अमूर्त संस्कृतिको लागि पनि हामीले प्रचुर समृद्ध हामी छौँ भन्ने मलाई लाग्छ। हामीसँग मत्या जात्रा छ, हामी गाई जात्रा त्यतिकै महत्त्वपूर्ण ढङ्गले मनाउँछौँ। संसारकै सबभन्दा लामो मध्येको जात्रा मच्छिन्द्रनाथको जात्रा, रातो मच्छिन्द्रनाथको जात्रा हामी कहाँ हुन्छ। आज भोटो जात्राको एउटा सुअवसर पनि परेको छ। त्यस्ता अनगिन्ती जात्राहरू, भीमसेन जात्रा, कृष्ण जात्रा, अनगिन्ती जात्रा र पर्वहरू हामीले मनाउने गरेका छौँ। हामीसँग कार्तिक नाच जस्तो अत्यन्तै अनुपम हजारौँ वर्षदेखि हामीले सञ्चालन गरिरहेका छौँ। मृदङ्ग भजन सङ्गीतको हिसाबले 1600-1700 वर्षदेखि निरन्तर रूपमा हामी कहाँ चलिरहेको छ। मैले त्यो नाम लिने हो भने यहाँ घन्टौँ समय तपाईँको जान सक्छ। यति अनुपम सम्पदाहरू हामीसँग छ, ललितपुरमा छ, र त्यसलाई हामीले राम्रोसँग एडभोकेसी गर्न सकेका छैनौँ, त्यसको वकालत गर्न सकेका छैनौँ। त्यसको महत्त्वलाई हामीले हरेक घरमा हरेक व्यक्तिलाई सम्झाउन सकेका छैनौँ, बुझाउन सकेका छैनौँ। त्यो हाम्रो दायित्व, हाम्रो जिम्मेवारी हो। अहिले हामी तिनवटा सरकार छौँ, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। यी तिनटै सरकारको महत्त्वपूर्ण जिम्मेवारी त्यो हो भन्ने मलाई लाग्छ। र यसै सन्दर्भमा वडा नम्बर 6 ले जसरी यो स्रोतको, हाम्रो भजनको पुस्तक प्रकाशन गर्नुभएको छ, सम्भवतः मलाई लाग्छ वडा कार्यालयमध्येको पहिलो वडा कार्यालय होला जसले यस्तो पुस्तकलाई प्रकाशन गरेको छ। हाम्रो अनुपम सम्पदालाई संरक्षण गर्नको लागि पुस्तक प्रकाशन गर्नुभएको छ। गएको वर्ष कृष्ण भजनमाला मैले व्यक्तिगत रूपमा प्रकाशन गरेको थिएँ। एउटा संस्था हाम्रो कलाकुञ्ज कुटी चौकमा छ, अघि छत्रबहादुर दाइले भन्नुभयो, त्यहाँ छ त्यो कलाकुञ्ज एउटा संस्कृतिसँग काम गर्ने एउटा संस्था जसको नेतृत्व राजु महर्जनजीले गर्नुभएको छ। उहाँले आग्रह गर्नुभयो, मैले व्यक्तिगत रूपमा त्यो भजन सङ्ग्रह प्रकाशन गरेँ। र यो हामीले एउटा श्रृङ्खलाबद्ध रूपमा सबैले आफ्नो तर्फबाट जति सकिन्छ, जे सकिन्छ, हामीले यसको संरक्षणको लागि काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। म त्यो निवेदन गर्न चाहन्छु। र वास्तवमै मैले अघि पनि आग्रह गरेँ, हाम्रो पहिचान हाम्रो संस्कृतिमा छ, हाम्रो सम्पदामा छ, हाम्रो भाषामा छ, हाम्रो साहित्यमा छ, हाम्रो हरेक विषयवस्तुमा हाम्रो पहिचान छ, जसलाई हामीले राम्रोसँग त्यसलाई सङ्गठित गरेर त्यसमा प्रचार प्रसारमा हामी लाग्नु जरुरी छ। यसले हाम्रो आर्थिक जीवनमा पनि समृद्धि ल्याउनको लागि यसलाई अब सदुपयोग गर्नुपर्छ। हाम्रो मन्दिर छ मात्र भनेर पुगेन, हामीसँग यति समृद्ध संस्कृति छ मात्र भनेर पुग्दैन। त्यसलाई अर्थतन्त्रसँग कसरी जोड्ने, जनताको जीवनस्तरलाई कसरी माथि उठाउने र ती सम्पदालाई कसरी हामीले सदुपयोग गर्ने, अब रणनीतिक रूपमा स्ट्राटेजिकली हामीले त्यो खालको योजना बनाएर अब अगाडि बढ्नुपर्छ। त्यो भनेको हामीसँग भएको यी समृद्ध संस्कृतिलाई पर्यटनसँग जोडेर यहाँका जनताको आर्थिक स्तरलाई माथि उठाउने अब त्यो गहन दायित्व तिनटै सरकारको हो। बागमती प्रदेश सरकारमा हिजो म मन्त्रीको रूपमा रहँदाखेरि म त्यो विषयसँग जोडिएको मन्त्रालयको मन्त्री त थिइनँ, तर ललितपुर जिल्लामा हिरण्यकर्ण महाविहारलाई, लाखुरी भन्ज्याङलाई र सन्तानेश्वर महादेवलाई पर्यटनको केन्द्र रूपमा विकास गर्नुपर्छ भनेर गत वर्ष सरकारबाट घोषणा गराएर त्यसको लागि पैसा विनियोजन गरेर हामीले काम सुरु गरायौँ। अब अनफर्चुनेटली यो आर्थिक वर्षमा म मन्त्री थिइनँ, अहिलेको सरकारले त्यो कामलाई निरन्तरता दिएन। मैले एउटा स्ट्याटसमा केही दिन अगाडि त्यो लेखेँ पनि, यसो हुनु हुँदैन। जुन चिजको पोटेन्सियालिटी छ, कुन सरकारले त्यो गर्यो त्यो महत्त्वपूर्ण विषय होइन, त्यो जनताको लागि गर्ने हो, राष्ट्रको लागि गर्ने हो र सबै सरकारले त्यो काम गर्नुपर्छ। एउटा सरकारले राम्रो काम गर्दै गर्दा अर्को सरकार आउन साथ त्यसलाई फेर्ने, त्यसलाई निरन्तरता नदिने, त्यो खालको कार्यले आज हामीले समृद्धिको दिशामा हामी अगाडि बढ्न सकेका छैनौँ। राजनीतिमा धेरै उपलब्धि हामीले हासिल गऱ्यौँ, गणतन्त्र प्राप्त गऱ्यौँ, सङ्घीयता प्राप्त गऱ्यौँ, सम्पूर्ण चिज हामीले राजनीतिमा प्राप्त गऱ्यौँ, तर जनताको आर्थिक समृद्धिको त्यो आकांक्षालाई हामीले सम्बोधन यस कारणले हामीले गर्न सकिरहेका छैनौँ। यो राजनीतिक नेताहरूको मात्र जिम्मेवारी होइन, कर्मचारी तन्त्र पनि त्यतिकै जिम्मेवारी हुन जरुरी छ र नागरिक समाज पनि यो कुरामा अत्यन्तै सचेततापूर्वक यसलाई गम्भीरतापूर्वक लिएर अगाडि बढ्नुपर्छ र यस्ता कमी कमजोरलाई औँल्याउनुपर्छ भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु। नागरिक समाजको केही दायित्व छैन, केही जिम्मेवारी छैन, जे गर्ने हो सरकारले गर्ने हो, सरकारले नगरे पनि हामीलाई केही फरक पर्दैन भन्ने सोचबाट अब हामी नागरिक समाज पनि मुक्त हुन जरुरी छ। मैले यसो भनिरहँदाखेरि ललितपुरको यो निर्वाचन क्षेत्रमा खास गरेर हामी 2040 सालमा हाम्रो छत्रबहादुर यही हुनुहुन्छ, उहाँ त मेरो पुरानो पुरानो घरमा मेरो छिमेकी पनि हुनुहुन्छ। हामी बखम्बालका हामी बासिन्दाहरू। उहाँले 40 सालमा नेपाल भाषा मौका यलप स्थापना गर्नुभयो, उहाँ संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। उहाँले भाषा, संस्कृति र साहित्यको क्षेत्रमा निकै लामो काम गर्नुभयो। हामी सानो सानो हुँदाखेरि उहाँले ठुल्ठुलो कार्यक्रमहरू गर्नुहुन्थ्यो। हामीलाई त्यसले अत्यन्तै प्रभावित बनाएको छ। सम्भवतः संस्कृतिको क्षेत्रमा, साहित्यको क्षेत्रमा आफू त्यति सम्बद्ध हुन नसके पनि त्यसको उत्थानको लागि, विकासको लागि काम गर्नुपर्छ भन्ने त्यो अमिट छाप, त्यो प्रभाव उहाँहरूकै कारणले, उहाँहरूकै अग्रजहरूको कारणले गर्दाखेरि हामीमा पनि परेको छ। र नेपाल भाषा मौका यललाई अलिकति जुन खालको उहाँले स्थापना गर्नुभयो, अव्यवस्थित रूपमा त सञ्चालन भइरहेको थियो, त्यसलाई अब योजनाबद्ध रूपमा गुरु योजना बनाएर, मास्टर प्लान बनाएर नेपाल भाषाकै एउटा सेन्टर फर एक्सलेन्सको रूपमा त्यसलाई अब विकास गर्नुपर्छ भनेर गएको आर्थिक वर्षमा पनि मैले पैसा राखेको थिएँ र यो आर्थिक वर्षमा मैले बहुवर्षीय योजनामा यसलाई लानुपर्छ भनेर प्रारम्भमा मैले 65 लाख रुपियाँ विनियोजन गराएको छु। नेपाल भाषाको लागि बागमती प्रदेश सरकारले प्रदेशकै भाषा कामकाजी भाषाको रूपमा घोषणा गर्दै गर्दा त्यसको पर्याप्त भौतिक पूर्वाधार आवश्यक छ, त्यसलाई त्यो खालको केन्द्रको जरुरी छ। भाषा कामकाजी भाषा भनेर घोषणा गरेर मात्र पुग्दैन, त्यसलाई कार्यान्वयन गर्नको लागि चाहिने सम्पूर्ण विषयवस्तुलाई विश्लेषण गर्ने, त्यसलाई अनुसन्धान गर्ने, सरकारलाई ब्याकअप गर्ने र त्यो खालको संस्था आवश्यक छ। र नेपाल भाषा मङ्का खलः यो सबै नेवारहरूको मात्र संस्था होइन, सिङ्गो ललितपुर जिल्ला र सिङ्गो मुलुकको संस्था हो, साझा संस्था हो। त्यो संस्थाको नामैले यसलाई साझा संस्था भनेर राखेको छ। नेपाली भाषा बोल्ने सम्पूर्ण समुदायको साझा संस्था भनेर त्यसको नामकरण भएको छ। त्यो भाव त्यो र यो संस्थालाई त्यो रूपमा विकास गर्नुपर्छ भनेर हामीले काम गर्यौँ। र संस्कृतिको कुरा गर्ने हो भने यहाँ यो हाम्रो दुईटा महाविहारलाई यसपालि हामीले पैसा विनियोजन गरेका छौँ। रुद्रवर्ण महाविहार, त्यस्तै गरेर हाम्रो यो वैश्यवर्ण महाविहार, यो दुईटा महाविहारलाई हामीले यसपालि तपाईँको पैसा विनियोजन गरेका छौँ। दुईटै महाविहारले 6 नम्बर वडामा पर्छ। अरू केही संस्थाको लागि पनि हामीले सिफारिस गरेका थियौँ, तर सरकारले त्यति धेरै महत्त्व दिएन र त्यसको कुरा मैले संसदमा उठाएँ। तत्कालीन पर्यटन मन्त्रीले माफी माग्नुभयो, तर मेरो गल्ती भयो, मेरो कमजोरी भयो भनेर उहाँले माफी माग्नु, म संसदमा माफी माग्नुभयो। त्यो माफी मगाउने त्यो प्रतिनिधि तपाईँहरूले मलाई छान्नु भएको थियो र मैले त्यहाँ त्यो संसदमा त्यो कुरा उठाएको थिएँ। र हामीले यसरी यो क्षेत्रको विकासको लागि संस्कृतिको हिसाबले, भाषाको हिसाबले, साहित्यको हिसाबले मैले आग्रह गरेँ। हामी सबैको दायित्व जिम्मेवारी हो र त्यसलाई हामीले मजबुतका साथ अगाडि बढाउनुपर्छ। र पर्यटनको जुन प्रचुर सम्भावना छ त्यसलाई हामीले अब स्ट्रेन्थेन गर्नुपर्छ, त्यसलाई हामीले अब सबलीकरण गर्नुपर्छ र त्यसलाई एउटा उचाइमा पुर्याउनुपर्छ। र त्यसपछि मात्र यो गुडविल जस्ता धेरै होटेलहरूले काम पाउन सक्छ र यसरी होटेलहरू खोल्दै गर्दाखेरि हाम्रो रोजगारको अवसर वृद्धि हुन्छ, जनताको आर्थिक स्तर त्यसले उन्नयन गर्छ। र मैले लामो समय नलिकन मैले आग्रह गर्न चाहेँ कि हामी सबैले हाम्रो पहिचानको रूपमा रहेको हाम्रो संस्कृति, हाम्रो सम्पदा, हाम्रो भाषा, साहित्य सम्पूर्ण चिजलाई अलिकति राजनीतिक कोणबाट अलिक माथि उठेर, राजनीतिक आग्रह र पूर्वाग्रहबाट माथि उठेर हामी सबैको साझा एजेन्डा बनाएर अगाडि बढ्नुपर्छ। त्यसको लागि म आग्रह गर्न चाहन्छु र 6 नम्बर वडा कार्यालयले जसरी राम्रोसँग काम गरिरहनु भएको छ, पर्यटन विकासको लागि उहाँले काम गर्नुभएको छ, यहाँको उद्योगको विकासको लागि, हस्तकलाको विकासको लागि उहाँ काम गर्नुभएको छ। म उद्योग मन्त्री हुँदाखेरि हस्तकलाको प्रवर्धनको लागि मैले ऐन ल्याएँ, धेरै खालको तपाईँको कार्यक्रमहरू आयोजना गऱ्यौँ। उहाँले सुरु गर्नुभएको कामलाई तपाईँको प्रदेश सरकारबाट सहयोग गराउने त्यो वातावरण मिलायौँ। र यसरी नै हामी सबै मिलेर, तिनटै सरकार मिलेर, अब सङ्घको सरकार जनतामा धेरै पर छ, सिंहद्वारभित्र रुमलेर बसिरहेको अवस्था छ। प्रदेश सरकार जो जनताको सरकारको रूपमा, जनतासँग अत्यन्तै निकटको सरकारको रूपमा, स्थानीय सरकार, वडा कार्यालय र महानगरपालिका जनतासँगै जोडिएका मान्छेहरू त्यहाँ हुनुहुन्छ र मिलेर हामी सबै मिलेर जनताको सर्वाङ्गीण विकासको लागि, होलिस्टिक डेभलपमेन्टको लागि सँगसँगै काम गर्नुपर्छ भन्ने आग्रहका साथ म फेरि पनि रूपेन्द्रजी लगायत सम्पूर्ण वडा समितिका पदाधिकारीज्यूलाई हार्दिक बधाई शुभकामना दिँदै तपाईँहरू सबैको उत्तरोत्तर प्रगतिको लागि कामना गर्दै म बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल।
यस कार्यक्रममा हामीले तपाईहरूको उपस्थित नभएको भए हाम्रो यो कार्यक्रम सक्सेस हुने थिएन। त्यसै कारण तपाईहरूलाई धन्यवाद दिन म यहाँ आएका छौँ। तपाईहरूले यो कार्यक्रम हामीले नाम सङ्गतिको लागि, हामीले नाम सङ्गति आमाको लागि पाठ पढ्दा जति आनन्द हामीलाई हुन्छ, हामीले वडाका दिदीबहिनी र टोल सुधार आमा बुवाहरूलाई गर्दा हामीलाई त्यत्तिकै मन आनन्द हुने भएकोले आज तपाईहरू सबै यहाँ उपस्थित हुनुभएको छ र हामीले यसरी नै सधैँ तपाईहरूको दुःख सुख र हरेक क्षणमा साथ दिन सकौँ र यसरी नै तपाईहरूलाई हेल्प गर्न सकौँ भनेर हामी यहाँ तपाईहरूलाई यो कार्यक्रम गरिरहेका छौँ। यो नामसंगति कार्यक्रममा हामीले तपाईहरूले जुनै ठाउँमा पनि नामसंगति पर्दा कसैको कस्तो किताब, कसैको कस्तो किताब भएको कारणले हामीले वडाको मिटिङबाट निर्णय गरेर हामी सबैले पहिला सम्पदा जोगाउनु पर्छ र हामीले यो किताब सबैलाई वितरण गरेर हामी यो विमोचन गर्छौँ भनेर आज हामीले यो कार्यक्रम राखेका छौँ। तपाईहरूलाई हामीले यसरी नै सधैँ सेवा दिन सकौँ। हाम्रो ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्ग, बालबालिका, महिला सबैलाई हामीले यसरी नै बुवा आमाहरूको आशीर्वादले हामी सधैँ अगाडि बढ्न सकौँ भन्दै आज यो कार्यक्रममा तपाईँहरू आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद फेरि पनि दिन चाहन्छु। हाम्रो माननीयज्यूको व्यस्तताको कारणले पनि हामीलाई सहयोग गरेर यसरी आइदिनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो क्यामराम्यान भाइहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै यहाँ ठाउँ दिएर हामीलाई सहयोग गर्नुभएकोमा हाम्रो अनिल शाक्यजीलाई पनि धेरै धेरै धन्यवाद र हाम्रो मन्दिरा बहिनीले पनि हामीलाई यस्तो सहयोग गरेर उद्घोषण गरेर हामीलाई सहयोग गर्नुभएकोमा सबैलाई धन्यवाद दिँदै आज म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।